यता र त्यता भनेर कहाँ हुन्छ त नि, यहाँ त मिसो पारेर जानु पर्यो के रे। यसरी टुप्पा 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 के साथीहरू क्यारेर टिप्ने हो। बल्ल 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 आइपुगेछु यहाँ। लै भरी लै भरी लै भरी लै जम्मू खान्यो जम्मू। अडिने ठाउँै नभएर बल्ल बल्ल यसरी अड्डेर टिपेछु नि साथीहरू। बा चढ्ने बेला त चढै झर्न त सक्दिनँ के भाइ। हेलो हेलो साथीहरू नमस्ते, दर्शन के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु, आरामै छु। अरू खबरहरू के छ साथीहरू? मेरो त चङ्गा छ, एकदम ठिक छ, राइट छ साथीहरू। म छु यति यो घना जङ्गलको बिचमा, सर्पले पनि नटोक्ला भने चाहिँ सुस्मिता कहाँ झारी झारी गएको होला भन्नु होला होइन। म त साथीहरू यतातिर उकालोतिर जाँदै थिएँ, हेर्नु सो हेर्छु भन्दा त भुइँभरि कालै। ओ my God, होइन के कालै खसेछ यसो हेर्छु भन्दाखेरि त जम्मु छ के साथीहरू। रुखा चढ्नु पर्यो भनेर यहाँ आएको त साथीहरू जम्मुको रुख त सुरुले हुने छ के अरे। यस्तो खालको रुख छ साथीहरू। ओ माथि डालामा अटाइ नअटाइ छ के, अटाइ नअटाइ छ जम्मु है। क्यारेर जाने होला भनेर यसरी हेरिराखेको छु, हेरिराखेको छु साथीहरू। यो सुरुलो रुखमा म क्यारेर जाम, यति छ यति छ, दङ पर्नु सक्यो साथीहरू। मिठो फलको रुख फेरि अप्ठ्यारोमा हुने के साथीहरू, अप्ठ्यारोमा।
उता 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 जाऊ त, तिम्रो नजिकै छँदै हो। पान छ त्यो। उता जाऊ कि उता जाऊ।
यता र त्यता भनेर कहाँ हुन्छ त नि, यहाँ त मिसो पारेर जानु पर्यो के रे। यसरी लाग्यो लाग्यो my God, यति ओहो हेम्मैबाट पाकेको रहेछ, टुप्पा टुप्पा पाकेछ यार, यति छैन हेम्मैमा पो रहेछ। ओहो अझै नै पाक्दैछ भाइ, काँचै छ धेरै जस्तो। कति फल्यो होला त नि, कति फल्यो होला त नि। यो बुट्टा जान पर्यो, यो बुट्टामा पाकेछ। यसरी यसरी पाकेको छ साथीहरू जम्मु, देख्न सक्नुहुनेछ। यहाँ त टुप्पा टुप्पा जरा जरा त बरु खासै पाकेर हिँड्छ, माथि पाकेको छ, माथि टुप्पामा भाँचेछन् कि यतातिर त डाला पुरै। जामुन
एउटा रुख ड्याम ड्याम काट्ने मान्छेले भलुवा र पुग्ने।
माथि रुखको टुप्पामा आइपुग्दाखेरि साथीहरू मेरो अवस्था कस्तो त भयो, एउटा हाँगा यसो उ गरेर टिप्न पर्यो भनेको है। यो हाँगा यसो यतातिर ढल्काएर टिप्छु भनेको यति गाह्रो भएन साथीहरू। यो जम्मुको बुट्टा फेरि अग्लो सुरिलो अप्ठ्यारो हुने क्या। अनि यसो माथितिर आएको त साथीहरू मुटु थरथर काम हो, ज्यान पनि काम हो। फलफुल खान, जङ्गली फलफुल खान यति गाह्रो छैन साथीहरू, यति गाह्रो छैन। यिनी जङ्गली फलफुलले पनि त आफ्नो बचाउको लागि त रणनीति प्रकृतिले छुट्टै बनाइदिएको के। जस्तै यो जम्मुलाई अग्लो सुरिलो बनाइदिएको, गुवालोलाई काँडा काँडा बनाइदिएको, अनि के भन्छ अरे काफललाई पनि त्यस्तै अप्ठ्यारो बनाइदिएको है। आफ्नो आफ्नो बचाउको रणनीति चाहिँ प्रकृतिले सबैलाई बनाइदिएको छ के। हेर्नु त, यो हो के जम्मु भनेको। उनैको पीडाले हो भए वनवास।
अब यो टिप्न सके पो त, यो टिप्न सके पो त साथीहरू। उनैको पिरले हो। कसरी अड्केर त टिपेछु साथीहरू रुखा मैले। फलफुल खान सजिलो छैन। हालत खराब भएको अवस्था साथीहरू, हालत खराब भएको अवस्था देख्न सक्नुहुन्छ। जामुन चाहिँ जम्मु चाहिँ यसरी फलिरहेको छ, तर मेरो चाहिँ अवस्था एकदमै खराब भएको अवस्था छ। टुप्पा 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 के साथीहरू क्यारेर टिप्ने हो। बल्ल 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 आइपुगेछु यहाँ, माथि पुगेर तल झरेको म त। यसरी फल्छ कि साथीहरू जामुन, देख्न सक्नुहुनेछ। कस्तो फल्यो होला त नि, एउटै हाँगामा 3 पाथी, एउटै हाँगामा 2 माना 3 माना फलेको छ कि साथीहरू। सानो सानो हाँगामा पनि 2 माना 3 माना कम्तीमा फलेको छ यो फल है, देख्न सक्नुहुनेछ।
सानो
कौन
सानो सानो हाँगा छ नि काठतिर उतापट्टि बाटाको देखिन्छ, उतापट्टि
ए खुर्रेको चाहिँ खस्यो नि त साथीहरू, खुर्रेको फल फेरि बुट्टाएर कतिखेर झरौँ भन्ने हुनेछ। यसो टच हुने बित्तिकै खसिहाल्छ साथीहरू। यहाँ म रुखमा कसरी अड्डेर त टिपेछु। फल खाने भन्ने कुरा पनि सानोतिनो चुनौती त होइन साथीहरू। म फेरि कति भाग्यमानी हो यसपालि, हेर्नु न, यस्तो फल त खान पाएको पाइछु मैले त। पलम खान जानु पर्ला एक दिन भनेको, अझ पलम पाकेर रातै भखन गाउँभरि। हो पोहोर त बा, यो जामुन त फेरि स्वास्थ्यको लागि एकदमै राम्रो हो र नि त साथीहरू। मैले अस्ति यो जम्मुको भिडियो हेरेको थिएँ, खास हामीले जम्मु भन्छौँ के अरे, हाम्रो लेखा त हुन्न, यतै आएर थाहा पाएको। मैले बिहा गरेदेखि, मैले बिहा गरेको 15-16 वर्ष, 16 वर्ष भयो साथीहरू सालले है। यो जामुन भन्ने फल देखेको थिइनँ क्या, यो जम्मु भन्ने। अनि यसपालि त बेसरी पाकेको रुखा, एउटै रुखा 4-5 मुरी, एउटै रुखा 4-5 मुरी फलेको। अनि त्यसपछिबाट के भन्छ अरे, यसो हेरेको है, बेसरी स्वास्थ्यको लागि एकदमै राम्रो हो अरे क्या यो फल। गुलियो त्यस्तै 3-4 दिन भयो नि त लगातार घाम लागेको, त्यही भएर गुलियो पनि उस्तै छ साथीहरू यो फल। यसरी हाँगै नुहाउने तरिकाले फलेपछि नि। चराहरूले गाली गरे के मलाई, जम्मु टिप्दियो भनेर। साथीहरू ओहो ओहो धाउ भाउ धाउ, अया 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 अया
देखाइदिउँ मैले सक्यो।
सके छैन, अया यो हाँगाको सके छैन के।
लैभरि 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 लै जम्मू खान्यो जम्मू, जम्मू खान्यो जम्मू। आ कोइली चरे कराउँदा बनैमा हो यति पिर, यति पिर पर्दैन हो मनैमा हो गुल्मी तमघास। उनैको पिरले हो ओ भए वनवास। साथीहरू, यो अडिने ठाउँै नभएर, अडिने ठाउँै नभएर बल्ल बल्ल यसरी अडेर टिपेछु नि साथीहरू। एक पाथी त टिपेको भर्खरैको भर्खरै साथीहरू, मैले त कति धेरै टिपेछु, कति धेरै टिपिसकेछु। तल गएर ट्याक्क देखाउँछु मैले हजुरहरूलाई कति टिपेछु भन्ने कुरा। भर्खरै तलतिर आउने बेला यस्तो मिटरले हामी त खास स्यामखर्क जाने भनेर हिँडेको फुपूको आलु खन्न। अन्त भर्खरै तलतिर बाटो आउने बेला यस्तो मिटरले अस्ति जम्मुको हालेको थियो नि त थोरै, उसले सुमनले टिपेर दिनुभएको थियो होइन, चाख्न पाइयो। त्यसैको भिडियो फोटो हालेको थिएँ। हो हामीलाई पनि चखाउने जम्मू, हामीलाई पनि चखाउने भन्नुहुन्थ्यो यस्तो मिटरले है। ठ्याक्कै जम्मू त यार यहीँ पाकेछ लरेर बर यार, बल्ल बल्ल रुखमा चढेर टिप्छु भनेको त्यही नै अप्ठ्यारो भयो। हेर्नुहोस् है। आया आया, कहाँ भ्याइने यार बुढो, कहाँ भ्याइने, यस्तो छ। कताबाट झर्ने होला है, यताबाट झर्न सकिन्छ र? बा चढ्ने बेला त चढै झर्न त सक्दिनँ के भाइ?
सिधै लेखेर सिधै।
हँ, खुट्टा त यस्तो भयो, अब खुट्टा डोब्रियो। कता बुट्टाको केपमा परेर आउनै नसक्ने हो। माथि टिप्ने थिएँ नि मैले, दुई पाथी टिप्ने थिएँ यार, चार पाथी टिप्ने थिएँ। धान्ने रहेछ नि जति पनि रुखले। अब स्थिति बर्बाद भयो साथीहरू, के गर्नु त अब, खान परेपछि त यत्तिको त हुनैपर्छ। सजिलै फल खान पाइने भए त हुन्थ्यो कि साथीहरू। यस्तैको है, जे कुरा पनि खान चाहिँ गाह्रै हुने क्या, फल खान नि गाह्रै हुने, पैसा कमाउनु नि गाह्रै हुने। तर सजिलो एक दिन म आउन सक्छु यहाँ खान।
धेरै सजिलो रुख त भाङ्गे भाङ्गे के। तर म टुप्पामा जान्थेँ होला साथीहरू, टुप्पामा त झन् यस्तो यस्तै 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 छ क्या टुप्पामा त यस्तो म जान्थेँ होला। तर यो जम्मूको हाँगा कस्तो हुन्छ, कच्चो पक्को कस्तो हुन्छ भनेर मात्रै हो, नत्र म जान्थेँ, टुप्पामा जान्थेँ। अब त अर्थ भयो, जम्मूको हाँगा चाहिँ चाम्रै हुँदो रहेछ। माथिको लेखे त्यो त धेरै सजिलो बुट्टा हो कि। किन यति लोभ लाग्दो फल्यो होला यो जम्मू, किन यस्तो फल्यो होला? एउटै हाँगामा छ के रे, दुई तिन पाथी फलेकै हो गाँठे। लु हेर्नु साथीहरू, जम्मू कहाँ जाने हो कहाँ?
यहीँ आएको क्या तपाईँहरूसँगै।
ओहो नमस्ते नमस्ते नमस्ते।
एक्लै एक्लै आउने हुन्न, यो चिटिङ हुन्न।
यहाँ हेरौँ यहाँ कति मुरी फले जम्मू।
यहीँ पुरै हिजो हाँगै भाँचेको थियो।
कसले भाँच्यो हाँगा?
खै को हो बाटा
ल हेर ल हेर, यो झोला उता सार्नु। मलाई दाइले रुखा चढ्न नदिएर के मैले भर्खर चार पाथी टिपिसक्ने थिएँ,
त्यस्ता रुखा अनि
हो, हाँगो भाँचियो नि भाउ चढेर।
हाँगो भाँच्यो भने त भइगयो गरे।
हाँगो भाँच्यो
चार पाथी टिपिसक्ने थिएँ भर्खरसम्म मैले। दाइले रुखा चढ्न नदिएर मलाई, दाइले रुखा चढ्न नदिएर मलाई त चार पाथी टिपिसक्ने थिएँ। आफू त भैँको टिपेर खाने के।
त्यस्तै मिठो हुन्छ त।
भएकै ठिक हुन्छ आमा।
के हुन्छ नि?
ल चढाएको जाऊ केटा, कति त भाइ पुरै एउटा पनि बाँकी नरहिकन पाके। कुसुम जाऊ त बाबु,
चलाउने भने भाँचिन्छ बुटो, हाँगो भाँचिन्छ।
कुसुम चढ्न पर्छ। कुसुम
पवन चढ्छन् क्या उनीहरू।
हेर त त्यहाँ, कुसुम हेर त।
माथि भन्दा त यहाँ सजिलो हो।
यो सजिलो छ कुसुम, मलाई दाइले रुखा जानु नदिएर टुप्पा धेरै सजिलो छ।
माथितिर
फेरि
काफाला पहिले काफल त खाइदियो।
ल हेर जम्मू खान आएका केटाहरू हेर्नु त,
त्यहाँ त हल्का बाँकी छ हेरेको मैले।
काफल त यहाँ खा क्या
यहीँ पाके छ कि एउटा नि बाँकी नरहिकन, कहाँ चाहिँ एउटा पनि छैन।
काफल खान मन लाग्छ कि यही भइहाल्यो।
ए
यही खान खाएर अहिले खायो भने चाहिँ त्यो सजिलो बुट्टाको काफल।
माला अताल्दै।
हामी त माथि जाने हिँडेको, यहाँ रुखा खसेको देखेर यो बुट्टा पल्ल पत्ता लगाएको,
त्यसले पनि सक्दैन त्यो थर तान्ने विशाल जान्न, म जान्न,
नसक्ने भएर पो त राम हेरेर बसेँ त।
त्यो हाँगो भाँचिन्छ भने
यो जान्न, कोही जान्दैनन् केटा। त्यही गयो चुम्री हो, चुम्री पनि जान्न क्या।
जान्छन् के पाकेको यता यता छ, तर धान्दो रहेछ यो बुट्टा चाम्रो हुँदो रहेछ क्या, मैले थाहा पाएँ। कुसुम झोला लैजान्छौ? झोला
यतापट्टि भाँच्यो
होइन उतार छ, उतार अलि तलतिर आएको क्या, सट्टै बाटो हो।
झोला दिनु त, झोला झोला लर जाऊ का घन्टा केटा खान
होइन पर्दैन।
खाऊ कि खाऊ, ल ल खाऊ तँ
झारेन झारेन त भएको
साल दुइटा खाइस्।
पवन
छुनै सकिन्न त।
सकिन्छ।
पवनलाई दिँदिनँ क्या, कहाँ देखाउन मात्रै ल्याएको पवनलाई।
सक्यो सक्यो यो
झोला झोला
तिमीले जम्मू भन्ने के थाहा रहन्छ अनि त्यस्तै हो क्या यो नि मलाई।
अलि खाऊ का। कति वर्षमा फलेको रे भाइ? होइन
जम्मु होइन अर्को के अरे
के अरे उस भन्ने क्या, के अरे तिजु
तिजु भन्ने मलाई त्यो पोहोर टिकटकमा देखेको।
भयो भने चाहिँ होला। अब त्यो
भनेपछि अब हामीले कहाँ देख्ने है।
खै
अब टिपेर खाऊँ
ल
जसले हुन्छ
क्या माथिबाट। के चलाउ रहेछ नि लिएर आउँछु नि, हाम्रो घर मुनि रहन्छ।
हाँगै काट्न नभएको होइन।
काट्दै नि हुन्छ यो, 10 वर्ष फल्दैन अब।
खुवाउँछ काट्न हुन्न हाँगा त। माथि आएर खस्यो दिदी,
उताड छ क्या, उताड अलि तलतिरबाट जा पवन,
लुटेको हो।
चोट त लान।
तलतिरबाट जा, तलतिरबाट।
एम्बुलेन्स। ओहो मनिष बाइक कहाँ राखेको?
बाइक
त हाँगामा जाऊ बाबु, झोला लर जानुपर्छ नि कुसुम,
पकान्छ, पक पक
त्यही पखकै झोला लैजाऊ।
पकान्छ, यहाँ बाइक छोडिदिन्छ बाटो।
कहाँ हिँड्ने त नि बाबुहरू।
तल हेरेर हिँडिरहेको कान्छो।
तल त्यही भएर यता
कहाँ नि त नि।
साग झोला दिन्न।
आगर।
सक्छौ भने जाऊ, नत्र जात्रै बल नगर कुसुम। हजुर तिमीले साथी हौ नि, हतो हाँगामा गएर डाला लस्काउनु पर्छ।
ए इन्जिनियर,
यहाँ आउने बेला नौमा आउने बेला थाहा पाएको, त्यसपछि बल्ल अहिले थाहा पाएँ। बल्ल अहिले खाएँ क्या।
मैले बच्चामा खाएको त्यहाँबाट
त्यति बेला आएको
हामी के
अहिले फर्स्ट टाइम।
बेला त्यति बेला खाएको, अनि त्यसपछि त बल्ल अहिले खाएँ क्या।
यो बाटो नखोल्दा क्या दाइ, उता यो सम्म थियो नि, त्यो
अहिले 10-11 वर्ष भयो।
हो त
सम्मबाट तल हेर्दा त छन्नै देखिन्थ्यो पुरै पुरै सुरीले रुख त्यस्ता गइन्थ्यो त्यो पहिला खाँदा।
कहाँ यस्ता जम्मु नै थिएन नि यति धेरै।
यस्तो फलेको त नि अहिले त।
अनि हाम्रो घरदेखि उतापट्टि हुन्थ्यो एकैचोटि थाहा पाएको नि सानैमा, यो चुम्रीभन्दा पनि सानो थियो होला, त्यो थाहा पाएको थिएन मैले जम्मु खाने।
कुसुम अलि उ गरेर है,
हुन्छ यसलाई त धान्छ।
कुसुमलाई त धान्छ के।
फाले फेरि यता यता क्या जस्तो
पवनलाई
के
फैलियो जस्तो भयो।
पनि धान्छ क्या, जाऊ माथि।
पठाङ्डी भन्यो भोलिलाई।
यहीँ छन् नि भाइ,
त्यो रातो रातो नटिप्नु, त्यो काँचो हो त्यो रातो चाहिँ पाकेका।
कालामा त टिप्यो। ओके
त्यो ऊ सागर कति कामै हेर त,
लक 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 कामी यसरी
अस्ति ल्याएर आएको सुमनले
कहाँ त अस्ति यहाँको माथिको बुटो त सार नखनी सूर्यले यत्रै खनी बल्ल
हो त्यो सैलो कि हो
यो सहिलो खनी
आफ्नो बन्नेले रुखा गएर पर्थ्यो क्या बिहान रुखमा चढेर, हो क्या साँच्ची हो, घोक्ने दिने साइन्सको अनि रुखमा चढेर पर्थ्यो यता।
हो र हो।
दिमागमा बस्छ अनेक आउने कि बुद्धि दिमागमा राख्नलाई,
उहाँ नगरपुर क्या बेलुका।
कुसुम भर्खर नआउनु पर्ने कि तिमी अझै झोला भराएर आउनु पर्ने, त्यसै छोडेर आऊ के हो? खै देखाउ त कति टिप्यौ।
अलिअलि त चरा सरलाई पनि छोडिदिनु पर्यो।
हो हो, यो फेरि कसको हो त?
कसैले नजानेको कसैले जान्ने
पवनले फेरि कस्तो टिप्नु भयो हेर्छु है। बा पवनले त पुरै यस्तो रहेछ नि,
लाम्टैसित टिपिखाएको
झाम्टैसित।
मैले यति टिपेँ तिमीले रुखा गएर।
ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, चोथले सन्तानले खान पाएन भन्ने खालको मैले खाइया छ, किन नखाने हामीले नि होइन?
हामी त गाउँमै छौँ के अरे,
हामी त गाउँमै छन् के अरे, चोथले सन्तान बुटोला बसेको भने खालि गाली गरे म नि हान्ने आएँ त।
चिताउन भन्नु
खान नपाए गर्ने खाली
खालि
कसले खाने
गराउने क्या, खान नपाए।
खालि दुईटा हातले चलाइ तेरा खुट्टा स्यालले बाँचेर
तेरा खुट्टा स्यालले बाँसुरी बजाउने कहाँबाट आउँछन् त्यस्ता सराप भन्छु क्या।
त्यसको सराप सुन्ने अन्त
उहाँ बाख्राले उ खाइदिएछ र के अरे मकै खाइदिएर हेर भोलि बिहानै आउँछु
यहाँ लुक्छु, लुकेर त्यसको मोबाइल हान्छु बरु
हेलो त्यो रिचार्ज भइरहेछ।
बत्ती ल
तिरमलको बरु त्यो टिकटक हेरेर बस्ने बाख्राले मकै खाए बुढे
हेलो रिचार्ज भइरहेछ भर्खर 3 दिनको हालेर चलाइदिएँ।
यत्रा यत्रा तिनवटा हुन्छ नि यो उसमा भन्छ।
त्यसको मोबाइल।
त्यहाँ रिचार्ज तुरुन्तै हाल्नुहोस् भनेर आइस भर्खर।
त्यसले लास्ट गाली गरेको त सुन्तलामा हो क्या, सुन्तला पठाइदियो भन्दाखेरि गाउँबाट खालि सुन्तला, ए जाउन है एकछिन झारगोडा सुन्तलाको भन्दा
हेर त हेर आइस है। त्यसलाई फालेर गरम कुरा है।
छेउतिर गएर टिकटक बनाएर बसी, अहिले त्यसलाई ठुल्ठुला केरा सुन्तला।
अहिले सुन्तला ठुल्ठुला गेर आज खालिस।
पवन यता आउँदा त यो बाइक लिएर आउनुहुन्न यार।
ओए एउटा फेरि के भिडियो बनाएको घर बसेर पारी बारी केटी नाचेका हुन्छन्, ओ हेर त हेर, हे भुरुङ हेर सत्यानाश पारेका, अस्ति भर्खर रोपेको बाझै बनायो
हँसाउँछ आँठे त्यसले नि धेरै। कमल यात्री भ्यागुता मारेर खायो अस्ति। ए अलि
एआई भन्ने मलाई भ्याएको त मारेर खाँदा भन्छ है त।
हानेको हान्दा नि त्यो मुसो त तेल त खाएको हो का,
त्यो भन्दा नि मलाई त्यो रोटीले कुकुरले हान्दा कहीँ गरेको थियो नि,
ऊ कस्तो साह्रो रहेछ भन्छ।
रोटी खान लगाएको
then अमितज्यू कुकुर सुद्धा ग्याङ्क गर भन्छ। सिधै हिमाल हेर्ने भनेर आइयो यो भ्यूमा बसेर यो हेर्नुहोस् यो रोटी भन्छ, यो रोटी खाँदा कुकुरलाई हान्दा सुद्धा क्याक्क गर्ने भनेर कुकुरलाई हान्छ।
त्यो यस्तो हो कि अझ के
then अमितज्यू कुकुर सुद्धा क्याक्क गर भन्छ।
त्यो हिमाल उता अगाडि हिमाल हुन्छ, हिमालको अगाडि टेबल छ, अनि के कानै सिन हेरौँला भनेर आज यता आएर खाँदै हेरौँला भनेको त रोटी त केमा कुकुर हान्दा कहीँ गर्दा
सिधै हिमाल भन्ने पहिला आधी भाँचेर खान्छ ठुलो गाएर अनि मिचु यहाँ हान्नुहोस्।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त मिजु, यहाँ आउनुहोस्।
रुखबाट खस्दा क्या तल ढुङ्गो पर्छ र टक्कै पर्छ,
त्यो गुराँस लगाएर कसरी बाइक चला
त्यो गुराँसको लाखै हो यार।
अनौठा गर्ने आँठे।
त्यसलाई बोलाउने भनेको गरे।
कुसुमले पनि ल्याए एक झोला साथीहरू। यसमा त झन् यो पूर्वको घाम पनि लाग्ने पश्चिमको घाम पनि लाग्ने डाला परेछ के अरे। गुलियो त्यसै त्यसै गुलियो खुर्रिएको।
अर्को पडोसी छ नि,
ओहो ल यो खा त केटा, कुसुमले टिपेर ल्याएको कस्तो त मिठो छ।
मनिषलाई के हो जम्मु लाग्यो क्या हो?
मनिषलाई लाग्यो के हो क्या जम्मु त।
थचक्कै बस्यो क्या।
हल्ले गरे।
गजबको बाख्रा पाठा हेरेर आउनु पर्यो। बोको खामको बोको आधी हामीले खान्छौँ।
छैन।
यस्तै घाम लाउनु पर्छ।
जाऊ जाऊ हम्जु गरेर खाऊ।
टेन ल्याउन
गोठामा बसेर मजा गोठ पनि छ, पानी छ छैन?
कहाँ
पानी त
पानी त इनफ छ।
कसले भन्नु हम जाने अन्त?
खै
हामी जाने हो यो बुढाबुढी।
ए भाउजू फेरि जा जा हम जानुहुन्छ त फेरि।
म जान्न तिम्रो जा भनेपछि अनि तँ जान्छस् जान्नस् भने।
होइन क्या, भोलि पिकनिक खान हम्जु जाने हो कि भनेर नि मैले।
तपाईँ पिकनिक खाने भोलि?
होइन क्या, खाने हो गरे त तिमीले। यो जीवन दाइले सबैलाई पागल बन्न खान्थ्यो।
यो आफै पागल भयो जस्तो खाना बस्छ।
ए त्यो ए 10,000को हो।
तर मुख पनि रातो हुँदो रहेछ है,
रातो होइन निलो।
निलो
निलो नि होइन यो, केलाई भन्छ अन्त यो रोयल ब्लू भन्छ यसलाई, रोयल ब्लू भन्छ।
बैजनी कलर हो क्या।
ब्लू लेभल हो क्या।
ऊ के भन्छ अरे त्यो
यसको त रक्सी नै राम्रो हुन्छ होला यार, वाइन हुन्छ होला।
तारो गलकोटी तारो लायो नि
होइन पवन पवन अझै झर्नु होइन अझै।
सब चिज हाम्रो भन्छन् भन्थ्यो नि हिजो भनेले।
के रे के रे
गलकोटी त्यहाँ केही छैन, तारो लायो भने सबै हाम्रो भन्ने आँखा लाउने।
भएन भने जम्मु छोडे छैन नि।
सङ्गम दाइलाई सिधै रिस उठ्यो तर। कहाँ लान्छ कहाँ लान्छ।
मैले पलिसी एउटा मात्र ल्याएको र ल्याउन एउटा झप्पा हाल्नु यो।
तिनवटा
हाल को प्लास्टिकमा हाल यो।
झोलामा खा क्या।
यहाँ त डालै रहेछ, हामी त टिप्नु रहेछ, त्यहाँ कस्तो टिप्नु
हेर्नु दाले झार्दै
यो हालेर पठाइदिनु, हामी त फेरि आएर खाइन्छ क्या यहाँ।
हो। ल ए होइन होइन, राम्रो टिप्नु भयो है यसमा त बरु।
यस्तै हो मेरो नि। त्यसो डालो सँगै हो टिप्नै धौला पछि अलिअलि थाहा भयो नि त यस्तो टिप्ने भनेर।
ल ल ल, किम्ला छिरेछ नि त पुरै मेरो त यहाँ त चर्किने किम्ला। ल एकन पाथी जम्मू टिपेर हामी फेरि लागेको स्यामखर्कतिर साथीहरू, स्यामखर्कतिर जानु भनेर हिँडेको खास।
पछाडि बसेको
जीवन दाइ।
कति हप्तेको
हल्लिएकै होइन म, यो जम्मूले हल्लाएर हो, जम्मू लाछ के हो घर त। को आयो को को आयो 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 हे को आयो। कालीको खबर के छ त नि? कालीको, कालीज्यूको खबर। हत्तेरी। ल यहाँ आइजाऊ तिमीहरू, यहाँ आइजाऊ, यहाँ आऊ।
के छ खबर? कहाँ कसको घर आयो यो?
यो चाहिँ गइछिन् कि, यो चाहिँ कोही माया गइछिन्, यो चाहिँ गइछिन्।
कसको घर आयो तिमीहरू?
यिनी मेरो छोरो हुन्, छोरो, यिनी मेरो छोरो हुन् कि नि, मेरो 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 डेन्जर छोरो हो यो, मेरो डेन्जर। ए बडा गोरस भए खाँदोस् के केटा।
खै त बाख्रा
काली काली हो, आऊ यता आऊ काली। यसो गर्छ नि, यसो गर्छन्। अत्तर लाउँछ डेन्जरलाई मेरो, अत्तर लाउँछ। हँ, के खान्छौ त के? ए ए ए अतेर लाउँछ, अतेर लाउँछ, यस्तो गयो। यी बडा यस्तो भएको, यस्तो भयो, यस्तो यस्तो यस्तो। के खाने हो त? के खाने हो? मैले केही ल्याइदिएको छैन। के खाने हो के? भयो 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 डेन्जर भयो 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 भयो। ल ल ल आइज, ल आइज का डेन्जरू।
ल त्यो भित्र त्यो केटा छ।
केटोलाई ल्याइदेखु। आहा आहा, फेरि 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 वेट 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 गर के।
कालीलाई नि दिनु परेन? ए तिमी पनि आछौ। कालीलाई दिने। काली ल, कालीलाई कहाँ? यो त अचम्मको छुचो निक्लेछ है। वाइ कालीलाई नदेऊ गरे, हेर त हेर त, काली ल, काली ल ल ल ल, खालि नदे भन्छ के कालीलाई। कस्तो केटो रहेछ है यो कालीले, फेरि सन्चै खाँदो रहेछ बिस्तारै। त्यसले धेरै जङ्क फुड नि दिनुहुन्न साथीहरू, यो भोटे कुकुर हो, जङ्क फुड दिनुहुन्न। ल भयो, तिमीले के खान्छौ त? खान्छ महेश, महेश हेलो, ल ल, के गर्नु बसेको त? मोबाइल हेरे ल। ल ल ल, यो भयो। ओ जुङकुली जुङकुली जुङकुली, ओ जुङकुली जुङकुली जुङकुली, ओ जुङकुली जुङकुली जुङकुली, काली मैसाब काली। ल भयो, छट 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 छट, छैन अब, छैन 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 छैन। किसान एउटा बोर्का ल्याउनु त, जम्मु चाहनु नि हो, जम्मु खानु हो खानु छैन हजुरले? हालिदिनु त,
ल आऊ महेश, जम्मु खान आऊ एकछिन त आऊ जम्मु खाने।
दिएका मैले महेशलाई चाउचाउ र ऊ तल
रुखा त रुखा हो, त्यही सल्लाह डाँडा अलि थोरै ल्याउनु। यो त मिठो हुन्छ कि कस्तो यो?
बाग्लुङ अहिलेसम्म आएन,
मिठो हुन्छ क्या ल्याउनु।
खान त पहिला खाएको, खासै मलाई यो चाहिँ
बाग्लुङ केटाकेटीले पठाइदिनु पर्ला।
यति जम्मु चाहिँ मैले तलतिर लैदिनु लागेँ साथीहरू। फुपूको आलु खन्न आएको खास, म त जम्मु खाएर भुलेको हेर्नु त साथीहरू, यस्तो भएछ नि। अस्ति आएर सबैको खन्ने भनेको फुपूको खन्न भ्याइएन, त्यही भएर आज आएको हो। कति आयो आलु? आए।
नमस्ते।
नमस्ते। त्यसो त आलु फलेर हिँड्छ नि। दाइ नमस्ते। दाइका कति आए यहाँ? यहाँ त दुई थुन्से आएछ के हो?
खै कति ल्याउला त नि भाँडा दुईटा ठुम्सी यिनीहरू
कोदालो छैन होला रूपा?
कोदालो त
केही ल्याएन भाइ मिठो कुरा नि।
होइ घर झुन्ना खानका
लौनु जम्मु खानु।
जम्मु ल्याउनु का
जम्मु टिप्दाखेरि डाँडा भुलेर
खासै खाम खाम भएन कि जम्मु त खाइ कि बस्ने भए खुस्मीले खाइ कि मन परेन। ल खानु का हजुरले चासु गासु कुरुम हुने छ क्या
खाऊ खाऊ खानु का।
इन्डिया त ठुल्ठुलो हुन्छ धेरै।
इन्डियामा जामुन भन्छ क्या नि दाइ।
त धेरै बाक्लो फले खाइ कि के हो र अहिले यो 12 वर्ष
पानी आउला जस्तै गरौँ साथीहरू, हामी लाग्यौँ घरतिर खन्दा खन्दै। आउनु बेर खाजा खाने काम भइहाल्यो साथीहरू। यी आजको खाजा फेरि स्पेसल सुकुटी रहेको छ हेर्नु त। महेश उठे, आऊ महेश आऊ। सुकुटी हालेर पकाउनु भयो दाइले।
त्यसमा हाल्छ नि त बोल्न बापले।
आछ दाइ ठिक्क हाले भए हुन्थ्यो कि सुकुटी कति धेरै हाल्नुभएको हेर्नु त यार, मस्तै पऱ्यो है मलाई त। पाकेको दाइ मिठो भयो। ल साथीहरू कस्तो भयो भन्दाखेरि अलिकति मेलो आलु खन्न पर्ने थियो। आलु फेरि जात्रा ठुल्ठुला फलेछन्, त्यही भएर देखाइनँ मैले। अनि त त्यति मेलो सकमला भन्दा भन्दा त पानी त ठुलै पर्ला जस्तो हेर्नु न कस्तो अँध्यारो गरेछ, यस्तो अँध्यारो गरेको रे भरे। त्यही भएर हामी त दुकुर्न लगाएको साथीहरू, ओह्रालो मुख अब धुकुर्न पऱ्यो। फुपूले त्यहाँ आलु लर जानुभयो दुईवटा बोरा बनाउनु है। केटी हो कसको हात खाली छ? ल ल अनि फुपूलाई भेट्टाउनु दुकुर्न पऱ्यो क्या। ए यो फेरि कसको हो? ए यो घाँसहरू फेरि छ्याङ्ग बनाउनु पाउनुहुन्थ्यो नि होइन?
लाग्यौँ है साथीहरू हामी त घरतिर। Bye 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 bye.